खाएको छौ केटा हो?
कमिला छैन हौ। कस्तो हुन्छ खानु त?
अमिठो भयो।
मिठो अमी। हाम्रो यहाँ दाजुले मेरो ब्याग बोक्ने हुँदाखेरि ल डह्रो भयो।
के भएर यो छिरेन यार?
मेरो हात कामेको यार यो त है।
के थियो यहाँ? बोतल रहेछ नि त यहाँ। आम्मामा यार, भारी त कति भयो त नि यो त।
तपाईँलाई भारी बोक्ने भन्नुहुन्छ अनि।
चाबी यहाँ हो। आम्मामा यार, मेरो भारी त
धेरै भारी भयो क्या।
होइन, यो ब्यागले भारी गराउँदैन।
हाम्रो यात्रा यहाँबाट सुरु भयो है। यहाँ हामी तिनजना ब्याग बोकेको छौँ। यता हाम्रो मिलन दाई हिँड्नुभयो अघि, म यहाँ क्यामेराम्यान हो आजको। मेरो हात चाहिँ कामिरहेछ र पनि दाइले यहाँ यसो थम्सअप दिँदै हुनुहुन्छ कपाल मिलाउँदै। दाजुको पनि कपाल लामै छ।
हामी
छौँ हामी यहाँनिर बाइक राख्ने ठाउँ रहेछ है। यो अन्ध राजा रानी आउने ठाउँमा यहाँ सानो एउटा दोकान रहेछ। अनि यहाँबाट चाहिँ धार्मिक स्थल, धार्मिक क्षेत्र अन्ध राजा रानी प्रवेशद्वार लेखेको छ। यहाँबाट चाहिँ अब हामी माथि सुरुवात।
हाम्रो त गलिन्छ त।
ए मैले कस्तो छ नि,
सुरु गर्दाखेरि सकिँदैन भन्छ केटाहरू होइन।
तिम्रो मम्मीले कराउनुहुन्छ
होइन, हामी सोधेर नै
हो, कराउँदै हुनुहुन्छ।
तिम्रो नाम के हो?
ल यहाँ भ्लगर, हाम्रो भ्लगर 1 2 3 हाई गरिदेऊ।
कता लुकेको?
लजाउनु हुँदैन।
सुरु गर्नु पाएको छैन, दम बढ्छ भने।
भर्खर त हिँड्ने हो, 2 मिनट त हुँदै होला।
गल्यो।
चढ चढ,
गल्यो अरे हो
यस्ता बहिनीलाई लिएर आएको छ तिमीहरूले।
साथीको, अहिले पनि रवि नै हो।
तिमी कुन थर हो?
रातो
रातोपुलमा।
राई हो। अनि राई त किरा खाइ भन्छन् त।
अनि चाहिँ कोसँग आएको त घुम्नु?
मम्मी आन्टी मम्मीहरू गयो
खोइ आन्टी मम्मी?
हर्क साम्पाङ को पर्छ तिम्रो?
अनि यहाँ चाहिँ
हामी तिनजना
मात्रै
काका हो।
त्यो लड्छ नि।
यो नि चिप्लिँदै खेलेको नि यहाँ आउने। साँच्चीकै यो दादाले भ्लग हाल्नुहुन्छ?
अनि भाइरल हो अब, टेन्सन नलेऊ, मोडलिङ सुरु गर तिमी अब।
यता हेर,
अलिक पछि जान्छु हामी।
सानो कान्छी गलिसकेन। पानी खाने?
अझै गलिन्छ। बस्ताको नखाने। यो फ्याँकिदिउँ ल।
कसको यो? तिमीहरूको?
होइन, म तपाईँहरू म माथि पुग्नु हो।
पानी खाने भने माग है।
तिमीलाई मम्मीले कराउनुहुन्छ होला नि,
कराउनु हुँदैन।
कहाँ हुनुहुन्छ मम्मीहरू?
भन दिदीलाई।
मम्मीहरू चपेटी
खोइ पानी।
यहीँ तलै हुनुहुन्छ कि कता?
व्हाइट कलरको घर देख्नुभयो?
ए चपेटीमा।
चपेटी होइन, म तल हो, म चाहिँ त्यो
अनि लिना
बहिनी पनि राई हो,
कसरी थाहा पाउनुभयो?
दिदी पनि राई अरे नि त। अनि तिमी दिदी बहिनी हो?
होइन, साथी हो नि। हामी दुईजना दिदी
यहाँ छ है।
हो।
तिमी कुन मुभीमा आएको अरे? अनि साथी हो तिमी चाहिँ?
म प्याकिङ लगाएको थिएँ अनि मेरो माथि हात्ती ढुङ्गेदेखि मात्र हो अन्धा राजा, त्यो त धर्मशाला मात्र।
के हो?
यहाँनिर गुफा चाहिँ कहाँ छ?
गुफा माथि।
गुफा चाहिँ कहाँ छ अरे गुफा?
अन्त राजा रानी चढेदेखि माथि
हामी चाहिँ चलेको होइन नि त।
तिमी गएको माथि?
गुफा
ए आधा मात्र।
कहिले जाने अनि?
अब आज मात्रै गएको।
आज ल है।
आज मात्रै गएको? ल ठिक छ भनेपछि। तिम्रो नाम चाहिँ के हो? प्रशंसा के राई हो कि लिम्बू? राई। ए राई किरा खाइ पो हो। ए
तपाईँहरू चाहिँ के थर्यो?
हामी तामाङ हो, ऊ मगर हो, ऊ राई हो।
होइन होइन, हेर्दा बाहुन
हो
बाहुन जस्तो देखियो अरे
छेत्री
को चाहिँ बाहुन जस्तो देखियो भन त?
राई हो नि त ऊ, राई हो।
ऊ कि म बाहुन जस्तो देखियो?
को को लु भन, गेस गर त ल। को म को जस्तो भन त ल।
तपाईँ चाहिँ मगर हो? म अङ्कल पनि छेत्री बाहुन जस्तो देखिन्छ।
म
तपाईँ
छेत्री। छेत्री
म
पनि छेत्री बाहुन जस्तो देखिन्छ।
छेत्री बाहुन जस्तै हो।
ऊ दाइ
यो दा चाहिँ के पो मुस्लिम जस्तो।
मिलो, ट्याक्कै मिलो ल।
मुस्लिम जस्तो हो।
मुस्लिम भनेको घाँटीमा हेर। अनि त्यस्तै देखिन्छ नि त।
घाँटीमा के छ?
हनुमान।
ए ल
मुस्लिमहरूले चाहिँ नि बहिनी जुङ्गा काट्छन् नि त,
म नाउ ए
तिम्रो नाम
दारी मात्र राख्छन्।
दिप्ती राई।
तिम्रो उसको चाहिँ आमा जम्मैको
प्रशंसा।
प्रशंसा प्रैसा दीप्ति।
राम्रो रहेछ,
नाम चाहिँ राखेकै रहेछन्
मान्छे पनि राम्रै होइन।
तपाईँहरू चाहिँ के खाने भन्ने
अनि भन्यो त म मुस्लिम भन्यो, उता के अरे
म त अङ्कललाई सोचेर त
शेर्पा।
शेर्पा
शेर्पा। ए अङ्कल चाहिँ शेर्पा जस्तो देखिन्छ होला। अङ्कल तामाङ जस्तो देखिन्छ।
म
छेत्री बाहुनको त नाक चुच्चो पो हुन्छ।
मेरो छैन चुच्चो, मेरो कस्तो छ नाक?
यो छैन
मेरो नाक कस्तो अरे? चुच्चो छ।
तपाईँ त तामाङ हो।
म तामाङ
हो हो।
हो त तामाङ नै हो।
हो।
तपाईँ त होइन, छेत्री पनि होइन, बाहुन पनि
म के हो त भन न।
मुख पनि मेरो मुख पनि तामाङ जस्तै।
होइन,
म अफ्रिकाबाट हिजो आएको
ए सानो मान्छेले जुङ्गा पनि
जुङ्गा पनि
इन्डियाबाट भने चाहिँ पत्याउँथे।
हो।
हो, मलाई पनि त्यस्तै लाग्यो।
तपाईँ इन्डियाबाट आउनु
होइन, मलाई यो दुइटा अङ्कल चाहिँ त्यस्तो लाग्यो, यो इन्डियाबाट आउनु लाग्यो।
नेपाली।
म पनि इन्डियाबाट आएको हो त।
तिमी उता ए बाङ्गेको छु बाङ्गे
म विदेशबाट। 100 सब्सक्राइबर तिमीहरूले कति बनाइदिने अरे?
अब 100K को हुनु।
100K? ल तिमीहरूले भाइरल बनाइदिनु पऱ्यो है।
अनि हामीहरू राम्री केटी पनि भन्नु।
उता चाहिँ के छ भन्नु नि, आइडी चाहिँ के छ भन्नु न, आइडी चाहिँ।
हुँ?
आइडी राईको छोरो म 1 2 3।
ए
अब गएर सब्सक्राइब बढ्नै पर्यो, 100 चाहिँ पुऱ्याउनु पर्यो नि जसरी भयो नि तिमीले
ल हामीहरू राम्री केटी छ नि त अनि।
दिइहाल्छ नि होइन।
ल बाई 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 बाई।
चाइना कसैले गरेको?
ल गए बहिनीलाई यहाँबाट सिधै यता माथि जाने हो कि यता जाने हो? यता। ए ल बाई। यस्तो भेटिँदै गयो भने मजा हुन्छ नि।
बुढाबुढीले भुल्यायो त।
बाई बाई। तिनीहरू मजाको छन् क्या बोल्नु, तर खोइ सानो कुरोमा रिसाइहाल्ने हुन्छ नि।
फुच्ची चाहिँ कडा रहेछ त होइन?
फुच्चीहरू त्यस्तै हो, जो कडा हुन्छ।
होइन सानो फुच्ची चाहिँ
अब माथिको सिट
बिजोग भएछ त यहाँ त बाँचेर। तर
तर अहिलेसम्म चाहिँ धेरै हिँडे जस्तो लागेको छैन कि। आमामा त्यो बाटो पो जानुपर्ने हो।
माथि होइन अरे, अहिले मैले सोधेँ होइन भने त बहिनीले चाहिँ खोइ।
होइन होइन मुनिको तर बोतलहरू यसरी भेटिन्छ र होइन?
हामी चाहिँ अब यो के भन्छ यसलाई, यो रेलिङ सेलिङ कटिसक्यौँ होइन। अब यो हावादारी बाटो आएको छ। अब यो बाटो हुँदै हामी चढ्दैछौँ माथि।
बाटो ठिक छ त यार, बाटो
लगभग हामी हिँडेको आधी घन्टाभन्दा अलिक बढी भयो। अनि बहिनीहरू भेटिएको थियो, मजै भयो, गफसफ गरियो। अब हामी एक्लै जाँदैछौँ, बहिनीहरू फर्किसके।
फर्किसक्यो। आज त यति नै त होइन नि?
आजलाई यति नै होइन।
होइन।
यहाँ झुक्किन सक्छ, यो अर्को बाटोतिरबाट छ, सिधै जाने हो, माथि सिधै उकालो नचढ्नु होला भनेर अहिले भनौँ भरे फेरि यतै चाहिँ थियो भने बाटो छैन। अब गल्न सुरु भयो दाजु।
कस्तो कस्तो सुरु हो
कसम
सिँढी त कति पनि रहेन रहेछ नि।
म त सकिनँ हो दाजु, अस्तिको पालि आउँदा
इनकेसले सिँढी चढ्नु सकिनँ भन्दा चाहिँ म पनि तर्सेको थिएँ क्या।
धेरै होला
त्यही त, अब तिमी त्यत्रो हिमाल चढ्ने मान्छेले यसो भन्दाखेरि त डर मर्नु भयो नि त।
म हिमाल कसरी चढ्छु त मलाई त थाहा छ क्या दाजु, जहिले फ्याङ्चिँदै घर आइपुग्छु।
अनि अस्ति कति एक हप्ता जति, एक हप्ता कति दिन लाग्यो जाति हुनु?
त्यस्तै हेरी हेरी हुन्छ। अस्ति 5 दिनमा आइपुगेको थियो, 6 दिनमा।
त्यहाँदेखि खुट्टा जाति हुनु, खुट्टा जाति हुनलाई 10 दिन।
यो खुट्टा जाति हुन लाएन 3-4 दिन।
अँ ल ठिक छ। आज यहाँ त के पोखरी छ क्या हो? हेर त
अहिले के पोखरी हो कि?
राम्रो हो, मिलाउने रहेछ।
यहाँ पोखरी रहेछ नि त। हो कि त्यही हो?
होला हौ।
होला होला,
पर्सनल हो
माछा पालन,
हुनसक्छ। यता छ फेरि उकालो।
माछा पालन गर्नु मन छ मलाई दाजु।
माछा राम्रो हुन्छ, हाम्रो मामाको माछा क्या माथि।
त्यो इन्टिग्रेटेड फार्मिङ भन्दो रहेछ नि दाजु।
त्यो चाहिँ
हाताबालाई
अरूभन्दा पनि घाँस खाने हुन्छ नि जुन, त्यो लगायो भने चाहिँ खानको लागि पनि।
गु खाने हुँदा झन् राम्रो नि।
गु खाने।
त्यो त झन् दामी भयो नि, खर्च पनि लागेन, घाँसको लागि त काटिराख्नुपर्छ। त्यो इन्टिग्रेटेड फार्मिङ भन्दो रहेछ क्या दाजु, म्याक्सिमम्।
बुझाउ त मलाई
के भन्छ कल्पनाको उयो त हो नि पानी ट्याङ्की
के भन्यो।
कुन चाहिँ उयो?
धेरै माथि छैन नि।
यो पुल त कहाँ गयो? यो
कहाँ छ
पुल रहेछ नि।
उयो पुल नि त्यो के भन्छ त्यो कहाँ आइपुग्यो
अलमल्ल परेर केटाहरू त। हाम्रो त साँच्चै कता भयो, जङ्गलबाट आइयो नि त होइन। भनेपछि त हामीले त कहाँ हेर्नुपर्ने भयो खोला, कहाँ हामी खोला त।
त्यही त
त्यो मनबिनाको धन पुग्नुभन्दा अगाडि एउटा पुल आउँदैन, अलिक भित्र छिरेर एउटा पुल आउँछ नि, त्यो पुल जस्तो छ यसको बनावट हेर्दाखेरि चाहिँ टक्कै त्यस्तै छ कि, यस्तो चिप्लो गएको छ त्यो पुल।
होइन नि त। फेरि त्यो खोलो खोलो
ए हुनसक्छ हो, किनभने ट्याङ्की पनि छ नि त होइन।
तर यति वर त नहुनु पर्ने। त्यही पर त हो ट्याङ्की।
चिन्नै गयो
कि यता हो?
हामी त यताबाट हो, तर यो खोला तरियो।
माथि नै हो कि
लु हो, यतै फोकस गरौँ होला।
हो। अनि साँच्ची इन्टिग्रेटेड फार्मिङ क्या दाजु, त्यहाँ भनेको चाहिँ नि म्याक्सिमम् जनावर होइन प्लान्टहरू उमार्ने क्या एकै ठाउँ, अनि एक्लै अर्कालाई सहयोग गर्ने गरी क्या।
भन्दै थियो मलाई बुझाउँदै।
पोखरी छ त्यसकै माथि सुँगुर फार्म बनाइदियो, त्यो सबै एक आपसमा इन्टरलिङ्क होस् क्या, त्यसरी बनाएको रहेछ क्या नेपालमा एउटा।
सुँगुरले भएको माछाले खाने एकदम चलेको।
खाओस्। त्यही त नेपालमा पनि एक दुई ठाउँ रहेछ क्या। अनि जुन त्यो मलहरू हुन्छ, अब जस्तै बाख्रा बाख्राको मलहरूको लागि बेग्लै उयोहरू पनि बनाइदियो क्या, गार्डन टाइपको पनि बनाइदियो।
म यहाँ त देख्दाखेरि कस्तो
कहाँ आइपुग्यो पुग्यो यता सानो छ त त्यहाँ, त्यो हेर्नु त कत्रो जङ्गल छ
कत्रो बाक्लो छ
ए होइन खर भनेको हो।
खर।
ए छाना लाउने खरै हो खर। यहाँ पनि उत्तिकै रहेछ यार फोहोर त, तर उहाँ जतिको चाहिँ अलिक होइन हौ।
उहाँ अलि एकै ठाउँ बस्ने ठाउँ भएर होला क्या दाजु, त्यो एकै ठाउँ बस्ने ठाउँ हुन्छ नि त, त्यहाँ अलिक बढी हुन्छ नि त।
कस्तो पहिले पहिले जङ्गल कुदिन्थ्यो पात खोज्नलाई। हेर भर्ला भर्ला होइन के भन्छ त
भर्ला खोइ दाजु म त जान्दिनँ है,
होइन,
हर्र बर्र भनेको।
भर्ला भर्ला।
म त एउटा पिपलको बोट चिन्छु त्यति हो।
प्लान्टहरू चिनाउँदै हिँड्नु न अनि यसो।
के हो के हो दाजु म त जान्दिनँ हौ। यो त तोरी जस्तो छ त, यस्तोलाई तोरी ए होइन,
यहाँ छ नि फुल
फुल पो रहेछ। यो फुल धेरै हुने नि अहिले।
सही नि, पर्पल कलरको क्या भित्तैभरि देखिन्छ क्या। यहाँ छ, यहाँ छ, यहाँ सही देखिने फुल।
कलरै दामी क्या।
हाम्रो पहिलो भिडियोको फर्स्ट नै इन्ट्रो नै सबै सुकेर खत्तम भएछ त यहाँ होइन, त्यही होइन ट्याटु हो।
हो ट्याटो
यहाँ चाहिँ हो नि त, यहाँ त के हो दसैँ मनाएको थियो क्या हो, माथि बस्ने रहेछ नि त, त्यही भएर फोहोर रहेछ क्या यहाँ धेरै।
ए हो त रे, बल्ल बस्ने ठाउँ आयो। चौतारो मैले चौतारोमा सायरी लेखेको थिएँ नि दाजु, देख्नुभयो? फेसबुकमा भेटाउनु भएन मेरो।
भन त अलिकति।
के थियो नि बिर्सेँ मैले।
अब त यहाँ माथि चौतारामा बसेर सायरी सुनौँ म। यहाँ त यस्तो रहेछ नि त मासु पोल्ने ठाउँ, जाली भएको,
भर्खर पोलेर हिँडे जस्तो छ नि त।
जाली पनि रहेछ यहाँ। ए यहाँदेखि रहेछ नि त भ्यू हेर्ने त।
आहा मजा आयो, ब्याग खोल्दा पनि मजा आउँदो रहेछ कोही कोही बेला त।
हो यहाँ हो नि त।
ए यो त मजा भइगयो नि, यो त अब नेपालीको यो त चिनो हो एक प्रकारको।
लेखेर पुरै
के चाहिँ?
माथि
आमामा
के भन्छ
नेपालीको चिनो नै हो क्या यो। यति नलेखेको नेपाली प्रमाणित हुँदैन।
यो त एकचोटि हेरौँ कि क्या हो।
यो चाहिँ करा
यहाँ हेर त ल, छानाभरि छानाभरि। आमामा यो त
कालो हिँड्ने होला चाहिँ होइन।
लेख्नु कि, तर चाहिँदो पारेर लेख्नु नि। क्यारकुर पनि पारेकै छ, कोरेकै छ, लेख्दा पनि राम्रो ह्यान्डराइटिङले चिटिक्क परेको लेख्नु लाउनु नि, त्यसो हेर्दा पनि रमाइलो देखियोस् न।
आगो लाउँछन् होला यहाँ।
अहिले खाएर गएको जस्तो हामी त बाबु धेरै टाढा त गएको छैन।
खाएर मुनि झरेका हुन् कि। तर यहाँ त सुत्ता पनि मिल्ने रहेछ हौ, होइन?
नाइटको लागि चाहिँ यहाँ ठिक्क रहेछ है।
सफा र टेन्ट ल्यायो।
1 2 3 4 5 जना लगभग अटिलो रहेछ।
अनि
यहाँ पनि एकदम त्यहाँबाट भ्यू हेर्ने रातिको नाइट भ्यू होइन, दामी ठाउँ रहेछ।
एउटा कविता सुनौँ त,
चौताराको कविता होइन,
चौताराकै। अब चौतारामै बसेर चौताराको कविता भन।
बिर्सेँ मैले त, त्यही त सोधेको, यादै छैन हौ दाजु। दुई लाइन थियो।
मासु पोलेर खाएको गएको छ अहिले।
Vitamin C.
अरू किन ल्याउँछौँ नि हामी, बरु फ्रुट्स ल्याउनु नि।
होइन नि, मलाई चना भिजाएको थिएँ,
ए
तागत आउने कुरा ल्याउनु पऱ्यो क्या। त्यो प्रोटिन बारहरू बोक्छ नि, चक्लेटहरू होइन, सट्ट अलिकति खायो। त्यहाँ चाहिँ त्यही हुन्छ, आलमन्डहरू हुन्छ, बदामहरू लगाएको त होइन।
हामी चाहिँ एकैचोटि खाँदाखेरि धेरै खान्छौँ क्या, थोरै थोरै खाने हिँड्ने हो क्या। जस्तो पानी हिँड्दाखेरि ट्याक्क एक घुट्की घाँटीको लागि मात्र ठिक्क।
आधी बाटो आइपुग्यो हामी,
छैन होला,
अहिले त आइपुग्यो होला,
होइन नि। कविता सुनौँ भनेको
2 घन्टा भयो नि त, 1 घन्टा त
बिर्स्यो दाजु,
भन, बिर्सिँदैन तिमीले, कहाँ बिर्सिन्छौ?
हिँडिसक्यौँ होला।
बिर्सिने मान्छे नै होइन, बिर्सिने अब
याद छैन मलाई फेसबुक खोलियो भने।
अन्त
दुई लाइन चाहिँ दाजु मैले फेसबुकमै पोस्ट गरेको छु।
मैले हेरेको अस्ति।
मुखमा चटपटे हाल्ने अनि प्याजले टोक्नु टोक्नु।
त्यो खाएको छौ केटा हो?
कमिला छैन हौ, कस्तो हुन्छ खानु त? लु
आँखाको लागि चाहिँ राम्रो अरे होइन।
खोइ त खानु भयो नि त अनि।
हेर त,
ए मजा भएन यो चाहिँ, लु खानु नि हो एउटा त।
तिमीलाई ट्राई गर ल, फर्स्ट ट्राई। त पक्र त, टाउकोमा पक्र, टाउकोमा मार्दैन, टोक्दैन, टाउकोमा पक्र न, टाउकोमा पक्र न।
यसले मार्दैन? मार मार मलाई मार, आइज।
यसको होइन, यो छ नि चाक,
चाक
चाक चाहिँ होइन,
यो यस्तो
अलिक
अमिलो भयो
मिठो हो।
होइन, केटाकेटीमा खान्थ्यौँ साँच्चै भनेको, तर अमिलो खाले नि त खाएको।
कस्तो हुन्छ स्वाद? कागती हो यो, अहिले कागती चाहियो भने यो हाल्नुपर्छ र बोकिराख्नु। ए म खान्न दाजु, हेर्दै घिन लाग्छ मलाई त।
तर तर भिटामिन दिएको त यार आँखा देख्ने
हावा होला हौ दाजु,
हो,
होइन, भिटामिन
साँच्चै के हो?
साँच्चै हो खाएको।
सानो थियो सुनेको।
गाह्रो छ हौ भ्लगर हुनु है दाजु।
भ्लगर हुनु गाह्रो छ।
हामी आइसकेको छौँ अहिले नयाँ बजारमा, सामानहरू किन्ने क्रम चलिरहेका छन्।
अनि
ओके, हामी चाहिँ अहिले अनकन्टार जङ्गलमा छौँ, जहाँनिर चाहिँ विभिन्न प्रकारका जनावरहरू हामी देख्न सक्छौँ। ऊ बाँदर उफ्रिँदैछ तल, चर्दैछ कि उफ्रिँदैछ हौ?
कहाँनिर हो?
कहाँ पुग्यो पुग्यो नि।
कहाँ पुग्यो? बाघ त होइन नि।
आज प्रणिल छैन बाघ मार्ने, के गर्नु?
प्रणिललाई
प्रणिल भएको म ढालिदिन्थेँ भन्छ।
अस्ति चक्कु लिएर आएको अरे, अनि स्याउ काट्नु चक्कु मागेको, स्याउ काट्ने होइन बाघ काट्ने मात्रै भन्छ। नहस्नु धेरै। भ्लग बनाएको अरे, अनुहार चाहिँ आएको छैन होला।
सेकेन्ड। कति हिँडिसक्यौँ यार आम्मामा। हामीले एक बोतल पानी सक्यौँ कि दुई बोतल?
3 बोतलै सक्यो होला।
हो र।
बुनुहरूले एउटा लग्यो अनि
आम्मामा, भ्यू टावरमा पुग्यो नि दाजु फेरि।
ल मान्छेको आवाज आयो अब।
यहाँबाट कति घन्टा लाग्छ सोधौँ न। 3 घन्टा लाग्छ भन्यो भने टेन्सन। हामी लगभग कति बजी हिँडेको होला?
छैन छैन, सोध्नु हुँदैन क्या, हिँड्ने हो नसोधी। सुरुदेखि मेरो के अरे अँ
अब कहाँ त्यो कहाँ याद हुन्छ। मिलन मनी कमाउँछौँ धेरै मनी होइन, अनि घाम धेरै सन्नी,
अँ अँ
मैले यति भने
अनि
पैसा कमाउँछु खन खनी, बिहान हिँड्ने गर्छौँ कुद्ने गर्छौँ रनिङ,
अँ अनि
यति मैले भन्ने, गोजीमा पैसा छ नि,
अँ
कमाउँछु खन खनी।
अँ
खोइ यो आएन, राइमिङै भएन त्यसो भए त।
ल यो चाहिँ मैले थिमसँग राख्ने भयो नि त मेरो।
ल थिमसँग ल इन्ट्रोमा टक्क पाराले।
अँ इन्ट्रोमा टक्कसँगले भर्खर आधी होइन त, भर्खर आधी। ल यहाँ चाहिँ यस्तो
यहाँ पानी हानौँ है दाजु, ब्याग अलिक खाली गरौँ।
बस्ने हो त यहाँ,
मुनि झरेकै छैनौँ हामी, यहाँ त एकछिन बस्नुपर्छ नि दाजु।
होइन जाउँ होला सरासरी।
सरासरी जाने हुन चाहिँ गलिएकै छैन अहिले। ए अँ, फर्किँदाखेरि बस्नुपर्छ। यहाँ एउटा बस्ने ठाउँ हामीले भेटियो, अहिलेसम्म जम्मा दुईवटा बस्ने ठाउँ छ है। हामी राम्रो छ बस्ने ठाउँ, यहाँ सुत्ता पनि हुने रहेछ। यदि क्याम्पिङहरू आउनुभयो भने यहाँ टक्क आगो सागो बालेर सुत्ता पनि हुने ठाउँ रहेछ।
तर यस्तो चाहिँ नगरौँ होला। यो हेरौँ त लु, आम
र यो त झकास रहेछ त हो नि,
फोहोर हेरौँ न, फोहोर चाहिँ
फोहोर त भइहाल्छ नि पिकनिक खाने ठाउँमा।
यस्तो
के हेर्नु मान्दैनन्।
यस्तो छ, खाएर भात खाएर अनि थाल चाहिँ छोडेर गयो। हेरौँ बाटोमै पोलेको छ। ओ यहाँ चाहिँ रहेछ नि त क्याम्प, टेन्टहरू ल्याएर यहाँ सुत्दा चाहिँ हुने रहेछ क्या।
टेन्ट पनि चाहिँदैन होला यहाँ त, के टेन्ट चाहियो, मच्छर हुने
होइन नि, टेन्टले सर्प सर्प यसो छिर्नु पर्ने। ए थाकल होइन यो? हो ऊ यहाँ फलिरहेछ थाकल, देख्यो यस्तो हुन्छ थाकलको दाना।
हो। दाजु तपाईँ ब्याचलर जोइन गर्नु दाजु फेरि एकचोटि, मैले भनेको मान्नुहुन्छ भने।
मैले
यो जुन के भन्छ यसलाई, यो प्लान्ट विज्ञानमा के भन्छ।
केमा जोइन गरौँ?
तपाईँलाई मजा लाग्छ कि यस्तो कुरा बुझ्न दाजु? यसो मैले कुरा सुन्दाखेरि नि तपाईँले यो कुरा बुझौँ अरू यो के हो भन्ने त्यो खोजीमा हुनुहुन्छ क्या तपाईँ। हामीमा छैन खोजी यो। मन्दिर आइपुग्यो त अनि।
मन्दिर माथि भनेपछि कहाँ भनेको थियो त्यो मान्छेले?
लु मन्दिर त आइपुग्यो त अनि हामी त।
यही हो मन्दिर, आइपुग्यो यति छिटो।
यही त हो त अनि।
कस्तो दामी देखिँदो रहेछ क्या।
मिलन दाइ मैले अघि भने नि त्यो भिडियो बनाउने सम्बन्धी तपाईँ एडिट गरिदिनु ल।
के चाहिँ
त्यो जुन दाजु तपाईँको फेभरेट उयो।
म त्यस्तो एडिट गर्नु चाहिँ आउँदैन।
बाबु दाईको फेभरेट टिम उयो होइन के अरे रियल।
के चाहिँ
रियलको बारेमा नि दाजु भिडियो हेर्नु पऱ्यो भने तपाईँ केमा हेर्नुहुन्छ? मानौँ रियलको हिस्ट्री थाहा पाउनु मन छ तपाईँलाई, रियल चाहिँ कसरी यस्तो खतरा भयो, किन चाहिँ रियललाई सबैले मान्छन् भन्दाखेरि के के होला कारण दाजु?
बाटो सकेको।
अन्तिम हो बाटो किन होइन अन्तिम बाटो भन्थ्यो?
होइन होला यार, अन्तिम होइन। यो
यही हो।
मन्दिरबाट ओह्रालो भनेको।
एक बज्यो दाजु।
कति बज्यो? फोन छ हेर त फोनमा।
ए, तपाईँको हेर्न मिल्दैन।
मेरो कति बज्यो भने
फर्किनु 12:48।
12:48 पुगिन्छ होला अब।
यहाँबाट उकालो जस्तो छ अब चाहिँ हो रहेछ
होला। म त यहीँ सक्यो भन्दा त नि त्यो हिँडाइ नै मजा भएको छैन।
मजा भएन अझै।
अनि खुट्टा त दुख्नु पऱ्यो नि। यहाँदेखि चाहिँ उकालो भनेको।
तर तपाईँ त हिँड्नुहुन्छ यार दाजु, जिम गरेर पनि होला कि?
होइन, यस्तो हिँडिँदैन हल्का, त्यही अलिअलि अलिअलि दिनै पछि 10-15 मिनट 20 मिनट कहिले ट्रेडमिलमा हिँडिन्छ होइन, त्यही भएर पनि हो कि अलिअलि, त्यस्तो धेरै हिँड्ने त होइन। जाने हो बाटो सकिन्जेल जाने हो।
बाटै सकिन्जेल संसार घुमेर यहीँ आइपुगिन्छ दाजु। संसार गोलो छ भने थाहा नि तपाईँलाई?
गोलो होइन, फ्ल्याट छ भनेर सुन्छु त।
गोलो छ अरे।
यो हेर त नि, फ्ल्याट छ कि?
संसार गोलो छ अरे होइन?
पाइलटहरूले त नि फ्ल्याट छ भन्छ त अनि।
त्यो गोलोको बिचमा नि ठुलो माछो छ अरे।
अनि भुइँचालो आउँदाखेरि माछा हल्लिएको होइन, माछालाई अलिकति चिलायोहरू भने।
तर जुन अस्ति भर के अरे प्रणीलको हात उयो भएको थियो नि दाजु, अझै चिलाउँदो रहेछ हौ त्यसको।
हो र? के छोयो र?
खोइ के छो, फेरि चिलाइराख्दो रहेछ।
त्यो फेरि धुएन नि त त्यो दिन कि
खोइ के गरेको नि घोच्छ अरे।
मैले त्यहाँ डल्ले खोर्सानी काटेको थिएँ नि, घरमा हालेर पोलिरहेको हात त। त्यहाँ फेरि पोलेको थियो।
त्यो जङ्गली बिँ जस्तो थियो नि त्यो काँडाहरू, त्यो हामीले पक्रिँदाखेरि मलाई पनि घोचेको थियो घोच्नु चाहिँ, तर मलाई केही भएन।
मलाई नि यहाँ बिच उयो आउन चाहिँ घोचेको थियो।
मलाई हुनु चाहिँ केही भएन।
प्रणीललाई त घोच्छ अरे क्या, त्यो छोयो भने त नि, जस्तो यहाँ छ भने त्यसको त ठुलो छ नि त, यसरी घोचो यसरी थिच्यो भने घोच्छ अरे, चसक चसक घोच्छ अरे।
यहाँ थाक्क दामी फलेछ। अब 2-4 महिना आयो भने चाहिँ पाक्ने रहेछ। पोला भर्खर फल्दै रहेछ।
अहिले चाहिँ हामी मन्दिर कटेर त्यो मन्दिरको बाटो हुँदै सिधै हिँडिसक्यौँ। यहाँ अब के आयो, यहाँ प्रवेशद्वार भन्ने आयो। के को प्रवेशद्वार हो नि?
ओहो लाइट त पुरै
किराँत ट्रायलै रहेछ नि त दाजु, यो त हिँड्ने बाटै रहेछ नि त, मतलब के भन्छ त्यसलाई,
बेग्ला बेग्लै हो।
यो म्याप हेरौँ।
अँधेरी झर्ना पनि रहेछ त है। किन चपेटी अन्तराजा रानी यता, यता अँधेरी झर्ना।
हामी कहाँ छौँ? हामी यहाँ छौँ होइन,
यता अँधेरी झर्ना, यता अन्तराजा रानी।
होइन,
5 मिटरले
5 मिनट, यो 1 घन्टा।
अँधेरी झर्ना जाने हो त।
अन्तराजा रानी जाऊँ, अनि फलफुल खाऊँ, अनि मुनि झरौँ, अनि अँधेरी झर्ना जाऊँ। म 5 मिनट न हो यो।
त्यहाँ बस्नु त्यहाँबाट कति बेर टाइम लाग्छ होइन, टाइम हेरेर।
तर।
तर दुइटै जाम जान्छ भ्याइन्छ।
लोकेसन हेर्नु माथि चाहिँ।
के छ रतुवा किराँत ट्रायल भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ त्यहाँ मुनि मन्दिर रहेछ एउटा, हामी त्यहाँ झुक्क्यौँ एकचोटि, अनि त्यहीँबाट फर्किन आँटेको थियौँ। फेरि दाइले बाटो हेरेर बाटोबाट जाम भन्नुभयो र त्यहाँबाट आयौँ। यहाँ प्रवेशद्वार भन्ने छ, किराँत पदमार्ग भन्ने छ, अनि यहाँ बोर्ड राखेको रहेछ।
बाटो डेन्जर होला।
यहाँ हामी यहाँ बिचतिर छौँ। यहाँ मुनि हामीले अहिले 1 घन्टा 40 मिनटबाट चपेटीबाट 1 घन्टा 40 मिनट भनौँ, ठिकै पनि होला यो होइन, 1 घन्टा 40 मिनट, हामी लगभग 1 घन्टा 40 मिनटै भयो होला। अनि यहाँबाट 5 मिनट, यहाँबाट सिधै माथि जाँदा चाहिँ 5 मिनटमा अन्धराजा रानी लेखेको छ। यो सायद 15 लेखेको होला, यो कसले काट्दै जस्तो छ, जे भए नि छोडिदिउँ यो।
ए
अनि यहाँदेखि यता जाँदाखेरि चाहिँ यो जुन द्वार भनेको चाहिँ यहाँदेखि भित्र जाँदाखेरि चाहिँ 1 घन्टा छ। 1 घन्टामा चाहिँ अँधेरी झर्ना पुगिने रहेछ, जहाँ चाहिँ अँध्यारो हुन्छ अरे। त्यही हो,
त्यही हो, अँध्यारो भनेर चाहिँ
हेरिदिने होइन।
अँधेरी। नेपाल पर्यटन बोर्ड, माङ्सेबुङ गाउँपालिका।
माङ्सेबुङ गाउँपालिका इलाम।
ए भनेपछि हामी
यता चाहिँ कहाँ हो कुन्नी?
चिसो पानी रहेछ नि त यहाँ, रतुवा बेसी उत्तरे।
यो त पदमार्ग क्या दाजु, यो त फुल ट्रायल क्या
पख यहाँ अन्तराजा रानी मुनि गेट,
गेट। अब यो भयो होइन त्यो गेट।
प्रस्थान बिन्दु भनेको अन्तराजा रानी, अँधेरी झर्ना यता, अन्तराजा रानी यहाँदेखि रातो भनेपछि त्यो थोरै मात्रै रहेछ होइन यता।
अब प्रस्थान बिन्दु यो भयो होइन, प्रस्थान बिन्दु लेखा नि यो भयो।
के गरेर लागौँ त यहाँदेखि?
लागौँ लागौँ,
यता जान्छौँ
यता जान्छौँ हामी 5 मिनट।
ल।
यस हाम्रो उद्देश्य माथिबाट आएको होइन,
लु टाइम हेर्नु, 5 मिनट भएन हेरौँ है त पुगिन्छ। मैले त त्यो मेटाइदिए जस्तो छ क्या कसले,
15 हो कि 25 हो कि 45 हो कि
55 हो कि।
भनेपछि त्यो एउटा ग्रुप मात्रै रहेछ अघि झर्ने। बाइक देख्दाखेरि त्यो सबजना बाइक होइन, त्यति रहेछ एउटा ग्रुप, अनि हामी मात्रै होला सायद।
बाघ आयो भने चक्कु छ, टेन्सन होइन।
बाघ आने, बाघ काट्ने चक्कु छ, त्यो चक्कुले केही काट्दैन अरू बाघ मात्रै होइन।
अरू त त्यसले केही काट्दैन, सब डुलेर झर्ने नि हामी। बनाएको रहेछ,
के चाहिँ
रेलिङहरू रहेछ अलिअलि।
ए हो, अब चाहिँ अन्तिममा आयौँ जस्तो लाग्यो मलाई।
खाली छ नि त हो नि उता,
रेलिङ देखियो नि त, ल देखियो अब।
यहाँ रहेछ नि त मूर्ति।
हो यही थियो अन्तिम।
यो हो नि त यी, यसरी फोहोर पार्दा मजा भइहाल्छ नि यस्तो स्थानमा।
यहाँ त छ हालत भरिएछ नि त यहाँ।
बस्ने ठाउँ त रहेछ तर अलिक यता बस्दा भयो। ल अब यहाँ बसौँ, योभन्दा बढी नचटपटा मरियो।
ल आइपुग्यो। यहाँदेखि भ्यू चाहिँ यस्तो रहेछ, यस्तो छ, टिलिलिलिली घाम लागिरहेको छ, यस्तो छ।
आहा, अहिले जाने बेलामा झर्ने बेला एउटा फोटो हान्नुपर्छ।
अन्तिम अन्तिम छ, घामलाई टल्केर यस्तो छ जराहरू। मर्नु बनायो त गर्मी क्या। यहाँ बसेर अनि खान मिल्छ?
किन नमिल्नु हौ, तर भगवान्लाई नचढाइकन खानु हुँदैन।
भगवान्लाई अघि चढाइसक्यो, पसिनाले भिजेछ यार झोला।
मेरो जिउ नै भिज्यो।
आमाम, तर उस्तै उस्तै लाग्यो त यार मलाई उहाँको र यहाँको नि, त्यस्तो फरक त जस्तो लागेन।
कहाँको? उस्तै उस्तै नै हो,
उहाँको भन्दा चाहिँ उहाँको चाहिँ सुरुमा गाह्रो भएको थियो, यहाँ चाहिँ त्यो सुरुमा चाहिँ लिस्टमा बढेको थियो होइन, तर धेरै
अलिक गाह्रो।
यहाँ त उहाँको कस्तो गाह्रो थियो होइन, त्यो सुरुमा माथि डाँडा चढ्दा त चिप्लिने,
सजिलो हो यहाँको चाहिँ, सुरुबाटै फर्किनु
आफै सम्झना त्यो लडेको चिप्लेको, एकचोटि चिप्लेको होइन।
उहाँकै गाह्रो हो।
त्यही त यहाँको त इजी नै लाग्यो क्या, म यहाँ सक्दैन भन्छ तर यहाँ त इजी नै जस्तो लाग्यो।
को मानेन दाजु?
अङ्कललाई भन्नु, सुत्ला भन्नु, त्यो दमक जाने काम छ भन्नु।
सुन्तला खाइदिनु।
अन्दाज आहा जिउ दामी भइगयो नि हो। अनि
यता यता फ्यालौँ है खोलेर।
मजा भएछ त। अनि के हो
कुहिने कुहिने चिज त फ्याल्दा हुन्छ नि त जङ्गलतिर। यहाँदेखि उता बाटो छैन, यहाँ चाहिँ कसले थाहा पायो त यस्तो छैन पहिले।
राम्रो राम्रै आउँदो रहेछ।
यो त मान्छे राखेको नि हो दाजु,
यो ठाउँ चाहिँ क्या यो राख्नुभन्दा अगाडि
यो अब गाउँले होला नि,
घाँस काट्न आउँदा हो क्या।
हावा हो क्या सब स्टोरी हावा हो क्या दाजु। घाँस काट्न आउँदा यसो गर्दा खोइ के भयो भन्छ नि, सब हावा हो यो।
यहाँ त रोडै जस्तो छ त यार माथि। त्यहाँ हामीले घरदेखि देख्ने हो क्या, भित्तामा त यस्तो खनेको रोडहरू क्या।
यो त कस्तो वाल जस्तो देखिन्छ।
छिटो आइयो नि हौ।
त्यस्तो फरक परेन यार होइन, पहिले जस्तो क्या हिँडे जस्तो त्यस्तो।
के अस्ति कस्तो गाह्रो भएन,
त्यही त सुरुमै चाहिँ हल्का गाह्रो लाग्ने क्या, चढ्दाखेरि अलिकति हिँड्यो भने गाह्रो फिल भइहाल्दो रहेछ क्या। त्यहाँदेखि बिस्तारै अलिअलि अलिअलि हिँड्नु थालेपछि चाहिँ आफै जिउले क्या। त्यहाँदेखि त
मेरो जिउ नै ल्याप्पै भिजेछ हौ।
सुरुमा 5 मिनट पुरा सास फुले जस्तो फिल हुँदो रहेछ क्या। त्यहाँदेखि बिस्तारै जिउले आफै लिँदै जाँदो रहेछ।
यता कति 1 घन्टा 40 मिनट होइन, 1 घन्टा
एक घन्टा
जाने त झर्ना पनि ए टेरिगालो त नि जाने अब अर्को त हो यार।
जाने त नि, अब यहाँ आइपुगेर नजानु त, फेरि आउनुपर्छ यहाँ आउन।
ऊ तल चाहिँ अलिक शीतल छ होला जङ्गलको बाटो जस्तो लाग्यो मलाई, तर अघि हिँडेर पनि होला अलिक शीतलै भयो।
चिसो भइरहेछ भित्र भिजेर।
म त ल्याप्पै भिजेँ, स्यान्डै भिज्यो। अब यो त के भयो, कहिले खुलिसक्छ?
हामी हप्तामा एक दिन जान्छौँ शनिबार।
होइन शनिबार भन्यो तर
तर थाहा नै हुँदैन क्या। अब प्रनिल जाँदैन भन्ने थाहा नै थिएन। अहिले फोन गर्दा नउठाएपछि अनि सम्झेँ क्या मैले, हिजो यता खोइ कता जाने भन्थ्यो।
मैले मेसेज गरेँ दोकान खोल्ने बित्तिकै होइन, तर मेसेज हेरेन, ऊ बाहिरै छ जस्तो लाग्यो। लु यार केटा हो,
आम्मामा धेरै खाइयो दाजु, खाने स्याउ
अब नखाउँ अब। आइए
त्यो पानी पिउनु
जिउले निन्द्रा खोज्छ होला।
मलाई अनि खाएपछि अब यस्तो निन्द्रा लाग्न खोज्छ नि।
पानी कम भयो, ठुलो बोतलको लगभग पुग्छ पनि होला। तल झर्ना सर्ना भेट्यो भने भर्दा हुन्छ, बाहिर पानी त्यहीँको खाँदा हुन्छ बाहिर।
झर्नामा भइहाल्छ नि पानी त। लु दाजु लाउनु त मेकअप सेकअप के छ हिँड्नुभन्दा अगाडि?
कप ल ब्रेड होइन आज।
त्यो ब्रेड त खाइएन नि आज, घर पुग्नै पऱ्यो, धेरै सामान चाहिँ घरै पुग्नै पऱ्यो।
अब 1 घन्टाको बाटो बस्छ हाम्रो होइन,
यहाँ हामी 5 मिनटमा आइयो नि,
ए हामी कता चाहिँ अब हामी कता जान्छौँ अरे?
1 घन्टामा हामी पुग्ने रहेछ लगभग।
1 घन्टाको
अब अँधेरी झर्ना
1 घन्टा पुग्छौँ, 1 घन्टा खान्छौँ।
अब रात पर्ने जस्तो जान्छ कि
ठिकै छ।
केही त छोडिएन होला नि।
यहाँ चक्कु छोडियो, चक्कु केमा हाल्नु फेरि
ए हो केमा हाल्नु
कि बोकेर जाऊँ?
केही छोडिएन।
होइन, उहाँ झोलामा सजिलो हुन्छ ल टाल्नु। ओहो यत्तिकै लगाइदिएँ,
केही छोडिएन नि होइन? ल ठिक छ।
छोडिएन होला। मान्छे क्या हो, दुईवटा चिलिया हो।
त्यो घुम्दै घुम्दै सिकार हान्ने हो त, घुम्दै घुम्दै
नबोलिकन हिँड्न त कसरी बोल्नु हो त?
ल यहाँदेखि हिँडौँ हामी,
म त केही नयाँ कुरा देखेँ भने त निस्किहाल्छ मेरो त।
यहाँदेखि अँधेरी झर्ना।
यो के हो यो ठाउँको नाम के भन्छ यसलाई?
ए अन्त राजा रानी
अन्ध राजा रानीको हामी आइपुग्यौँ यहाँ मूर्ति सुर्ती कभर हानेर। अब हामी झर्ना, अँधेरी झर्ना भन्ने मुनि 1 घन्टा मुनि रहेछ, त्यता मुनि हो कि माथि हो थाहा भएन, 1 घन्टा लेखेको छ।
आयो।
त्यतातिर अब हामी प्रस्थान गर्दैछौँ। करिब 1:45 भएको छ अहिले समय।
छैन भएको ल ठिक छ, छैन भएको अरे।
होइन,
किराँत पद मार्गमा हामी माथिबाट झरिसक्यौँ अन्त राजारानीबाट। अब हामी यतातिर जाने बाटो अँधेरी झर्ना जाने बाटोमा जाँदैछौँ।
1 घन्टा
1 घन्टा लाग्ने रहेछ त्यहाँ पुग्न।
ल लागौँ, छिरौँ।
यहाँबाट छिर्नु पर्यो हामी।
अब यात्रा सुरु भयो। तर बाटो चाहिँ कता कता
डेन्जरै छ जस्तो छ यहाँको बाटो चाहिँ।
बाटो छैन
ओए बाँदरले बोकेर माथि पुऱ्याउँछ होला रुखको टुप्पो।
आम्मा, म त तपाईँको भ्लग चाहिँ मैले बिगारिदिनै पऱ्यो जस्तो लाग्यो यार मलाई त।
बोल बोल, तर अलिक ध्यान दिएर काट्नु, कटाइ हुन्छ क्या। कटाइ चाहिँ क्लिप काट्दै भोल्युम घटाउँदै, क्लिप काट्दै भोल्युम घटाउँदै हान्नु। बाँदरको राजधानीमा आइए जस्तो छ, उयो खेदाउँदैन हामीलाई।
मोबाइलहरू लुक्कामै मोबाइलहरू लग्छन् नि, तर झर्ना त मुनितिरै हुन्छ हौ दाजु।
दामी भयो क्या, चिसो चिसो होइन, मजा आएको क्या।
भरे चढ्ने बेला चाहिँ गाह्रो हुन्छ होला हामीले। यस्तोमा जाने हो क्या दाजु, सुरुवातीमा नि ट्रेकिङ जान्छ नि मान्छे, त्यस्तोमा जाने हो क्या फर्स्टमा। त्यो ट्रायलहरू
फर्स्टमा सानो सानो हिँड्ने हो नि त।
खोलिदिएको हुन्छ क्या। जस्तै यहाँ अब कम्तीमा पनि 2 दिनको हुन्छ धेरै जसो ठाउँमा, 2 दिन जतिको भयो भने अनि 2 दिनको हुन्छ, अनि त्यो बानी बस्छ क्या हिँड्ने। तर यहाँ त सर्प पनि हुनसक्छ होला यार।
साँच्चै हिँडेको छैन क्या यार यताको बाटो,
बाटो मात्र मान्छे हिँडेको बाटोहरू खोलेको हुन्छ नि।
यस्तो छ बाटो। तर धेरै हिँडेको छैन होला यार, गाउँ छ कि क्या यता?
यो बाटो
को नि केटा हो, बाघले कतैबाट ताक्दैछ कि
बाघले
बाटो ताक्यो भने चाहिँ लागिहाल्ने हो कि
हामी खुकुरी छ नि हाम्रो, दुई दुईवटा पो छ त हौ, टेन्सन नलिनु नि अब त।
हतियार फेरि सासले तान्दैन फेरि।
एउटा सानोतिनो भाटा बोक्नु भेटायो भने बोक्नु है दाजु, यसो हल्न यो छड्काउँदै जानुपर्छ।
यहाँ रहेछ, यहाँ त भट्टी नै बनाएको क्या हो।
यस्तो छिरेर यस्तो जानुपर्ने
ए चाउचाउको खोलहरू छ भने हिँडिहाल्छ नि मान्छेहरू। त्यसो भने तलै रहेछ क्या यार मुनि नि।
अँ धेरै मुनि त्यो त मुनि मुनि भन्दा पनि अस्ति मुनि जान्छ नि त। अघि हामी जति चढ्यौँ त्यति नै ओर्लिनु पर्ने होला क्या मुनि।
आम्मामामा मार हुन्छ यार त्यो त चढ्ने बेलामा चाहिँ। अब आँट गरिरहेछ होइन,
1 घन्टा भनेको छ, अब तल झर्ने 1 घन्टा, माथि आउन 1 घन्टा।
माथि आउँदा 3 घन्टा
झर्ना चाहिँ छ कि छैन अब? झर्नाको आवाज सुने पनि यसो आनन्द हुन्थ्यो होला। छैन झर्नाको आवाज पनि, कहाँ हो कहाँ झर्ना? झर्ना त भनेछ तर फेरि सुकेको चाहिँ थियो भने फेरि
तनाव है।
झर्ना हेर्न गएको मान्छे। बाटो यस्तो छ, 1 घन्टा कमी भइरहेछ। थाक्कल खाना चाहिँ पछि आउनुपर्छ। थाक्कलको बोट फलेर पनि सुकिसकेछ। कुचो थाक्कलको केही थाहा छ? थाक्कलको पातबाट के बन्छ भनेर?
थाकल भनेकै थाहा छैन मलाई,
थाक्कल भनेको थाहा छैन, थाक्कल भयो गएर सर्च गर्नु कि। त्यसो भने थाक्कलको गुन्द्री पनि थाहा छैन होला, पातबाट सिलाएको।
कहाँ थाहा हुनु।
त्यो बस्ने बस्छु होला होइन,
र सहरमा बस्ने केटाकेटीहरूलाई थाहा हुँदैन
गाउँघरतिर
के के हो यिनीहरू।
अनि सोच्नु त फाकल गुन्द्रीलाई कति पर्छ होला सोच्नु लु, किन्नु भने लगभग 500-600 पर्ला। अर्को गुन्द्रीलाई पर्छ 200 रुपियाँ। अनि किन किन्नु त्यो?
हो, होममेड अर्ग्यानिक
होममेडले के गर्छ? अर्ग्यानिक त राम्रो गरेर पो अर्ग्यानिक हुन्छ त। त्यही माथि बिजाउँछ त्यो गुन्द्रीहरूले।
राम्रो गरेर
पहिले पहिले यो गुन्द्री कस्तो हुन्छ मलाई थाहा छ नि, हाम्रो मावलामा त्यसकै मात्र गुन्द्री थियो, त्यो फाकलै होला तपाईँले भनेको।
कुनको बुनेको हुन्छ क्या पातले
सुत्न पनि अप्ठ्यारो, बिजाउने।
बिजाउँछ। अब पहिले प्लास्टिकको नभएको बेलामा के बनाउने त, केले बनाउने होइन भन्दा त्यही चिज त हो। डेन्जर रहेछ यार, यस्तो भना यार, डर मन छ त हौ।
त्यो त भित्रभित्र
तस्कर हान्ने ठाउँ क्या हो। झर्ना भनेर कहाँ पुर्याउनु आँटो, लास्टै डेन्जर रहेछ यार यो त।
झर्ना फेरि झर्ना सुकेको छ भने चढाइ फेरि गाह्रो गर्छ।
यस्तो छ कहाँ यो यार, यो त साँच्चै बाटो।
हामी त, म त सिधै बाघको मुखमा छिर्दैछु जस्तो लाग्छ त।
त्यो त भित्रभित्र झन् नजिक नजिक हुँदै गएको छ जस्तो लाग्छ।
को नि
कहाँ आइपुग्यो हौ?
बाघले त लेखेको होइन,
बाघले लेखेको
अम्लिसो घारीमा आइयो त हौ। भर्खर टुसा लाग्दो रहेछ।
को छिटो बाघ भन्नुहुन्छ होला फेरि।
बाघ फेन्ट हुन्छ, बाघै भन्न पाइँदैन।
यो के को रुख थाहा छ केटाहरूलाई? यो दामी घाँस खान्छ है गाईबस्तुले।
ए दाइ तपाईँ यार एग्रिकल्चरमा छिर्नु यार, तपाईँलाई सब ज्ञान छ क्या, हो कि होइन भन्नु त आफै? तपाईँलाई सब नलेज छ क्या यस्तोको।
हो नि त हौ, मान्छे एक दुईजना हिँड्दा यसो होइन हुन्थ्यो।
ठाउँ थोरै बाटो भने
यार नयाँ छिरेको त डर मर्नु छ यार बाटो।
यो बाटो भएर चढ्ने बेलामा यस्तो गाह्रो हुन्छ हामीलाई।
बाटो यस्तो छ।
कति भयो दाजु हेर्नु मिल्यो? झरे जस्तो छ पानी।
पानीको आवाज चाहिँ भेटाइयो होइन।
पानी भएको ठाउँमा त बाघ पनि हुन्छ नि दाजु।
हो नि त, अलिक डर मर्नु चाहिँ डर मर्नु भयो। खोल्सी चाहिँ रहेछ यहाँ दामी तरिकाको।
ओ दाजु पानी त यही हो जस्तो छ त हौ,
ल पानी चाहिँ भेटाइयो।
योभन्दा उता त छ जस्तो छैन त।
यहाँदेखि उता चाहिँ तेर्सो बाटो आयो, आउनु चाहिँ कहाँसम्म छ त हेरौँ ल।
माथि पो चढ्यौँ त हामी त, अब माथि पो चढ्यौँ त।
गाउँ चाहिँ आउँछ कि जस्तो लाग्दैछ मलाई। पख त,
छैन दाजु छैन, केही छैन यता। यो त माथि जाँदैछौँ हामी होइन।
झर्ना त माथिबाटै त बग्ने हो। के हो
अलिक टाढो भयो क्या, त्यो मान्छेले याद गर्दैन। के को बोट यो? उयसको हो, कटरको।
अँधेरी झर्नाको खोजीमा केटाहरू लागि परेका छन् होइन।
हिँड्न आँट्यो घर त
भरे उत्रिने बेलामा चढ्ने बेलामा चाहिँ
चाहिँ के हुने हो हालत,
किन बेला त कहाँ साँच्चै केटाहरू
के छ हालत, कस्तो छ?
यसकै मुनि छ जस्तो छ।
अब आइ चाहिँ पुग्न लाग्यो जस्तो छ।
देखिँदैन।
आवाज पनि आउँदैन झर्नाको।
म त खुट्टै गलिसक्यो हो त, भरे चढ्ने बेला कसरी चढ्नु हो? छैन, पुग्ने बित्तिकै हिँडिहाल्ने।
झर्ना त आइयो,
हामी गलत समयमा आयौँ क्या, ठाउँ त यो सही हो कि टाइम चाहिँ धेरै नै ढिलो हो।
टाइम चाहिँ अलिक ढिलो हो।
अन्त आज बुझ्यो भने टाइम ठिकै हुन्छ।
बिहान 6 बजी हिँड्नुपर्ने रहेछ क्या घरबाट। टक्क आयो अन्धराजा रानीमा आएर बस्यो एकछिन, अनि माथि आयो, अनि यहाँ आएर बस्यो, अनि गयो घर। बेलुकाको
झर्ना त आम्मामा यार, के हो झर्ना? ओए
एडभेन्चर भन्छ कि नेपालीमा
नेपालीमा बाटो चाहिँ चिप्लो, के हो यस्तो यस्तो छ।
अनौठो ठाउँ बाटो त यो झर्ना।
कताबाट छ झर्ने ठाउँ? उताबाट।